सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हाम्रो मण्डली परिवारको एक एकजना सदस्यलाई म जय मसीह टक्र्याउँदछु। त्यति मात्र नभएर यो फेसबुकबाट जतिजनाले यो वचन हेर्नुहुन्छ, म व्यक्तिगत तर्फबाट, चर्चको तर्फबाट र परिवारको तर्फबाट सम्पूर्णलाई म जय मसीह टक्र्याउँदछु। हामीले भर्खरै क्रिसमस मनायौँ विश्वभरिमा, साथै हाम्रो नेपालमा पनि, पोखरामा पनि, धेरै ठाउँमा सानो झुन्डमा, ठुलो झुन्डमा हामीले क्रिसमस मनाएका छौँ। हुनसक्छ यो पहिला पहिलाको क्रिसमसभन्दा मनाउने तरिका अलिकति फरक छ, तर हामी सबैजनाले क्रिसमस मनाएका छौँ। एकचोटि आफूले आफैलाई परमेश्वरतर्फ हेर्ने, विचार गर्ने, मनन गर्ने, फेरि परमेश्वरमा पुनः सम्बन्ध स्थापना गर्ने मौका परमेश्वरले दिनुभएको छ। त्यसको लागि हामी परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। त्यस कारणले ढिलो भए तापनि म तपाईँलाई, मण्डली परिवारलाई, विश्वासीहरूलाई, सम्पूर्ण जनहरूलाई मेरो तर्फबाट र परिवारको तर्फबाट हार्दिक हार्दिक मेरी क्रिसमस र आउँदै गरेको 2021 सालको नववर्षको शुभकामना पनि म टक्र्याउन चाहन्छु। त्यसै कारणले अहिले क्रिसमस मनाउँदै गर्दाखेरि थुप्रै मानिसहरूले रमाइलोको लागि मनाए होलान्, कतिजनाले रियालिटीको रूपमा पनि मनाए होलान्, तर हामी अलिकति थोरै वचनबाट पनि हेर्न चाहन्छौँ। म तपाईँहरूको बिचमा यो फिलिपी 2 अध्यायको 6 देखि 10 सम्म, 11 सम्म म पढ्न चाहन्छु। यो धेरैजसो तपाईँहरू मलाई थाहा भएको वचन पनि हो। परमेश्वरको स्वरूप भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो। स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनुभयो र मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रकट गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ र स्वर्गमा र पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्नेछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी जान्नु पर्दछ। हामीलाई यो धेरैचोटि यो खण्ड पढेका छौँ। अहिले विशेष गरी यो क्रिसमसको रमझमको बेलामा, क्रिसमसको आनन्दको बेलामा कहिले कहिले हामीले यो कुरा बिर्सन्छौँ। कहिले कहिले यो रमाइलोको लागि मात्र, फनको लागि मात्र यथार्थमा क्रिसमस किन मनाउँछौँ भनेर हामी बिर्सन्छौँ। तर आज मैले क्रिसमस किन मनाउने भन्ने अर्थमा पनि बोल्न लागेको छैन, तर म तपाईँलाई सम्झना दिलाउन चाहन्छु, परमेश्वरले आफ्नै पुत्र येशू ख्रीष्टलाई यस धरतीमा आजभन्दा 2021 वर्ष अगाडि पठाउनुभयो। तर उहाँको आगमनको खाँचो किन थियो त नि? किन उहाँको आगमनको खाँचो थियो? र उहाँ आइसकेपछि हामी, तपाईँ र मलाई उहाँले के दिनुभयो त नि? त्यो महत्त्वपूर्ण कुरा छ। त्यसैले हामीले उत्पत्तिको पुस्तकमा हेर्छौँ भने उत्पत्तिदेखि नै मसीह आउनुहुनेछ, मसीहले उद्धार दिनुहुनेछ, छुटकारा दिनुहुनेछ, स्वतन्त्रता दिनुहुनेछ भनेर घरिघरि घरिघरि अगमवक्ताबाट यो वचन बोलिएको थियो। अनि येशू ख्रीष्ट यस धरतीमा आउनुभयो तपाईँ र मेरो लागि, सारा मण्डलीको लागि, सारा विश्वको लागि, परमेश्वरलाई नचिन्ने व्यक्तिको लागि पनि, परमेश्वरलाई चिन्ने व्यक्तिको लागि पनि येशू प्रभु यस धरतीमा आउनुभएको हो। यस धरतीमा यस कारणले आउनुभयो कि उहाँले तपाईँ र मलाई उद्धार दिनको लागि, तपाईँ र मलाई छुटकारा दिनको लागि, तपाईँ र मलाई आनन्द दिनको लागि, तपाईँ र मलाई शान्ति दिनको लागि। अहिले हामी हेर्छौँ भने यो चैतदेखि नेपालमा यति धेरै मानिसहरू अशान्तिमा, फिक्रीमा, दुःखमा, पीडामा भएर गुज्रिरहेका छन्। कतिजनाले यो बेलामा कामहरू गुमाएका छन्, कतिजनाले आफ्नो आय स्रोतहरू गुमेको छ। त्यति मात्र नभएर कतिजनाको परिवारको सदस्यलाई कोभिडको कारणले पनि गुमाउनु परेको छ। र कतिजनालाई अब को हो त नेक्स्ट चाहिँ को बिरामी हुन्छ भन्ने यो फिक्री छ। तर यो फिक्रीको बिचमा पनि क्रिसमसको सन्देश भनेको, यीशुको उद्धार भनेको चाहिँ नडराओ, नडराओ, म तिमीसँग छु, म तिमीसँग छु, म तिमीलाई शान्ति दिन चाहन्छु, म तिमीलाई जीवन दिन चाहन्छु भन्ने सन्देश हो। क्रिसमसको कुराकानी गर्दै गर्दाखेरि मलाई घरिघरि याद आउँछ, परमेश्वरले यो तीनवटा व्यक्तिलाई सबैभन्दा पहिला खबर दिनुभएको थियो। लुकातिर हेर्नुहुन्छ भने, यूहन्नाको पुस्तकमा हेर्नुहुन्छ भने, अनि मर्कुसको पुस्तकमा हेर्नुहुन्छ भने गोठालाहरूलाई, सबभन्दा पहिला गोठालाहरूलाई यीशु ख्रीष्टको सन्देश लिएर जाँदै गर्दाखेरि गोठालाहरू तर्सिएको छ, गोठालाहरू डराएको छ। र स्वर्गदूतले के भनेको छ? नडराओ, म तिमीलाई बडो आनन्दको खबर दिन्छु, म तिमीलाई एउटा खुसीको खबर दिन्छु, आज बेथलेममा येशू प्रभुको जन्म भएको छ। अनि यो सन्देश सुनिसकेपछि याद गर्नुहोस्, गोठालाहरू मरियम युसुफलाई यीशु कहाँ जन्मिनुहुन्छ भन्दै खोज्दै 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 गए। जब यीशुलाई भेटे, उनीहरूको हृदय शान्तिले भरियो, आनन्दले भरियो। अनि त्यहाँ चाहिँ स्वर्गदूतको रमाहट थियो। अर्को घटना म तपाईँलाई बताउन चाहन्छु। एउटा गोठालाकोमा खबर पुग्यो भने एउटा कन्या मरियमकोमा पनि खबर पुगेको छ। अनि कन्या मरियमलाई यो कुरा बताउँदै गर्दाखेरि कतिपल्ट कन्या तर्सेकी छन्, डराएकी छन्। अनि स्वर्गदूतले भनेका छन्, नडराऊ मरियम, तिमीबाट जन्मनुहुने चाहिँ पवित्र कहलिनुहुनेछ। त्यस कारणले एउटा कन्या केटी हुनसक्छ, त्यो केटी चाहिँ सुन्दरी थियो होला, हामीलाई थाहा छैन, बाइबल स्पष्ट भन्दैन। तर मसिहा आउनुहुन्छ भने त प्रतिज्ञा थियो नि। तर त्यो कन्याले आफ्नो जीवनमा यीशुलाई जन्माएको कारणले एउटा महान आमाको रूपमा, महान आमाको रूपमा मरियम प्रख्यात भएकी छन्। त्यति मात्र नै युसुफ धर्मी मान्छे, युसुफ धर्मी मान्छेकोमा पनि जाँदै गर्दा उनी पनि डराएका छन्, तर धर्मी भएर पछि उनले पनि त्यो कुरा स्वीकारे। त्यसकारणले मेरो पोइन्ट के भन्दाखेरि आज मानिसहरूले क्रिसमसलाई कतिपल्ट धर्मको नाउँमा, कतिपल्ट चाहिँ तपाईँको आनन्द लिने भन्दा पनि रमझममा मनाउने कुराकानी गरेका छन्। त्यस कारणले आज बिहान म तपाईँको बिचमा धर्म र धार्मिकताको बारेमा छोटो कुराकानी गर्न चाहन्छु। त्यसपछि हामी प्रार्थना गरेर अन्त्य गर्न सक्छौँ। यशैयाको पुस्तकले भन्छ, तिमीहरूको धर्म कर्म, यशैया 64:6 पदमा हेर्छौ भने तिमीहरूको धर्म कर्महरू फिल्ती लुगा जस्तै, पोतारीको त्यो पोतारी जस्तै छ भनेर भनिएको छ। धर्म जहिले पनि राम्रो कुरा छ। सबै धर्मले एउटा धर्मको कुराहरू सिकाउँछ। धर्म भनेको परमेश्वरलाई, ईश्वरलाई, सृष्टिकर्तालाई खोज्नलाई गरिने कोसिसहरू हो, जुन चाहिँ राम्रो छ। राम्रो काम गर्ने, नैतिकवान बन्ने, इमान्दार बन्ने, दान दक्षिणा दिने, पूजाआजा गर्ने, यो सबै कुराहरू राम्रो छ। तर परमेश्वरको वचन यशैया 64:6 पदले भन्छ, तिमीहरूको धर्मकर्म चाहिँ पुरानो च्यातिएको लुगा जस्तै छ, तिमीहरूको धर्मकर्महरू काम लाग्दो छैन भनेर भन्छ। अनि मानिसहरूले पाप गरेको कारणले परमेश्वरको मुहार छेकिएको छ, परमेश्वरको मुहार छेकिएको छ। त्यसै कारणले यो क्रिसमस भनेको हाम्रो आफ्नो धर्म कर्मको कुराहरूलाई छोडेर अनि उहाँले दिनुभएको वस्त्र, उहाँले दिनुभएको धार्मिकताको वस्त्र पहिरिएर उहाँलाई पुज्ने समय पनि हो। क्रिस्ट भनेको येशू क्रिस्ट अनि मस भनेको परमेश्वरलाई आराधना गर्ने समय हो। यशैया 61:10 के भन्छ भन्दाखेरि, म तिमीलाई धार्मिकताको वस्त्र लगाइदिन्छु। अनि त्यो धार्मिकताको वस्त्रलाई हामीले ग्रहण गर्यौँ भने हाम्रो धर्म कर्मभन्दा उहाँलाई खोज्ने, उहाँलाई पुज्ने, उहाँलाई आराधना गर्ने, उहाँको बाटोमा हिँड्ने चाहिँ उहाँको धार्मिकताको वस्त्र लगाउनुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, कहिले कहिले हामीले छिमेकीलाई अरू धर्मावलम्बीमा, अरू आस्थामा राख्ने मान्छेलाई धर्म गरेर परमेश्वरलाई पुज्न खोजेका छन्, ईश्वरलाई खोज्न खोजेका छन् भनेर हामी कहिले कहिले विचार गर्छौँ। तर कहिले कहिले चर्चभित्र पनि, इसाईको समाजभित्र पनि, क्रिस्चियनहरूको कम्युनिटीभित्र पनि कहिले कहिले धर्म गरेर असल बन्छु भनेर चाहिँ परमेश्वरलाई खोज्ने कोसिस गरेका छौँ। यदि हामीले परमेश्वरको धार्मिकताको वस्त्र नलगाइकन चर्चमा जान्छौँ, सङ्गति गर्छौँ, उठबस गर्छौँ र साँचो रूपमा परमेश्वरलाई भित्र नराखिकन यदि हामीले उहाँलाई खुसी तुल्याउने कोसिस गर्छौँ भने अरू धर्ममा आस्था राख्ने र इसाईमा केही पनि फरक पर्दैन। त्यसकारणले परमेश्वरको धार्मिकताको वस्त्र लगाउनु भनेको के हो त नि? परमेश्वरको धार्मिकताको वस्त्र लगाएको मान्छेको जीवनमा गलाती 5:22-23 भने जस्तै पवित्र आत्माको फलहरू देखिन्छ, जहाँ नम्रता हुन्छ, संयम हुन्छ, आनन्द हुन्छ, खुसी हुन्छ, मेलमिलाप हुन्छ। यदि हामीले धार्मिकताको वस्त्र लगाउँछौँ भने गलाती 5:22 र 23 भनेको जस्तो फलहरू देखियो भने त्यो चाहिँ साँचो धार्मिकताको वस्त्र हो। यदि हामीले धार्मिकताको वस्त्र नलगाइकन एक्टिभिटिजले मात्र परमेश्वरलाई खोज्न कोसिस गर्छौँ भने, परमेश्वरलाई भेटिन्छ कि भनेर विचार गर्छौँ भने अरू आस्थावान र हामीमा केही पनि फरक छैन।
त्यसै कारणले म तपाईँलाई चुनौती दिन चाहन्छु। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु। यदि हामीले यो 2020 को क्रिसमसमा, बडा दिनको समयमा हामी भित्रको अधार्मिकताको पोसाकहरू, मैले यो पनि भन्न खोजेको होइन तपाईँले पाप गर्नुभएको छ, खत्तम भएको छ पनि भन्न खोजेको होइन, तर क्रिस्ट यीशुलाई तपाईँ र मैले नअँगालिकन, उहाँलाई भित्रबाट ग्रहण नगरिकन यदि एक्टिभिटिजले मेरो बुवा कि आमा चर्चमा गएको छ, म चर्चमा गएको छु भनेर भन्छौँ भने त्यो पनि एक प्रकारको धर्म कर्म जस्तै हो। धर्म कर्मले हामी परमेश्वरकोमा जान सक्दैनौँ, तर परमेश्वरले दिनुभएको धार्मिकताको वस्त्र, धार्मिकताको वस्त्र भनेको त्यो वस्त्र हो। यीशु क्रिस्ट क्रिसमसमा जन्मिनुभयो, मार्च अप्रिलतिर हामीले चाहिँ इस्टर मनाउँछौँ। अनि उहाँले मृत्युलाई जित्नुभएको छ, पापलाई जित्नुभएको छ, रोगलाई जित्नुभएको छ, अशान्तिलाई जित्नुभएको छ। अनि उहाँ जस्तो कोही पनि छैन संसारमा। मृत्युबाट बौरी उठ्ने यीशु क्रिस्ट मात्रै हुनुहुन्छ। अनि उहाँले दिनुभएको धार्मिकताको वस्त्र सित्तैमा परमेश्वरले दिन चाहनुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, त्यसै कारणले यदि उहाँको धार्मिकताको वस्त्र लगाएर हामी परमेश्वरलाई पुज्छौँ भने, परमेश्वरकोमा जान्छौँ भने त्यो परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। उद्धार र मुक्ति तपाईँ र मलाई थाहा छ। उद्धार र मुक्ति चाहिँ एफिसी 5:8 तिर भने जस्तै यो चाहिँ सित्तैको, हामीले धर्मले कमाउन सक्दैनौँ, तर उहाँले क्रुसमा बगाउनु भएको रगतको कारणले, उहाँले क्रुसमा दिनुभएको बलिदानको कारणले उहाँले हामीलाई उहाँको धार्मिकताको वस्त्र दिनुभएको छ। त्यसै कारणले प्रिय दाजुभाइ दिदीबहिनीहरू, इम्मानुएल परमेश्वर गोठ रूपी हृदयमा तपाईँ र मेरो हृदयमा बस्न चाहनुहुन्छ। तपाईँ र मेरो हृदयमा बस्न चाहनुहुन्छ भने हामीले त्यो ठाउँ दियौँ भने परमेश्वरले तपाईँ र मलाई फरक व्यक्ति बनाउनुहुन्छ। त्यसै कारणले रोमी 12:1 ले 2 पदले के भन्छ भन्दाखेरि, संसारको ढाँचामा नचल, तर परमेश्वरको आत्मामा पुनः ताजगी भएर, रिन्यू भएर, परिवर्तित भएर परमेश्वरलाई मनपर्दो जिउँदो बलिदान गरिहाल। त्यसै कारणले यो क्रिसमस हुनसक्छ धेरै रमझट गर्न सकेनौँ, धेरै हामीले सोचे जस्तो गिफ्टहरू पाउन सकेनौँ, दिन सकेनौँ, तर हाम्रो हृदयमा यीशुलाई बोलाएर, परमेश्वरलाई हाम्रो हृदयमा एकचोटि फेरि पुनः बोलाएर हामी एउटा रूपान्तरित जीवन भएर जिउनलाई खाँचो छ। यो जिउनको लागि हामीले कोसिस गरेर धर्म कर्म गरेर सक्दैनौँ, असल बन्छु भनेर हामी कहिले पनि सक्दैनौँ, तर उहाँको धार्मिकताको वस्त्र लगाएर उहाँकोमा जान्छौँ भने उहाँले दिन ब दिन, दिन ब दिन, दिन ब दिन तपाईँ र मलाई उहाँ जस्तै हुन सक्छौँ, उहाँ जस्तै बनाउन चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। आउँदै गरेको यो 2021 को शुभकामना म तपाईँलाई दिन चाहन्छु। अन्त्यमा यो कोरिन्थीको पुस्तकले के भन्छ भन्दाखेरि, तिमीहरूले आँखाले नदेखेको, कानले नसुनेको, कल्पना नै नगरेको आशिष म तिमीलाई दिनेछु भनेर पहिलो कोरिन्थीको पुस्तकमा लेखेको छ। त्यसकारणले यो 2021 साल चाहिँ तपाईँ र मैले आँखाले नदेखेको, कानले नसोचेको, मस्तिष्कले विचारै नगरेको जस्तो आशिष तपाईँ र मलाई परमेश्वरले दिनुभएको होस्। परमेश्वरले तपाईँ र मलाई सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।